आज मिति 2083 साल भदौ महिनाको 9 गते मंगलबारको राशिफल। आजको लागि पञ्चाङ्ग खण्डसहित 12वटै राशि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यी 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर सहित सबै कुराहरू कस्तो कस्तो रहेको छ आजको दिन सम्पूर्ण कुराहरूलाई चर्चा गर्नेछौँ। भिडियोको अन्तिम समय हामीसँगै रहने यत्न गर्नुहोला। साथै यसैगरी दैनिक राशिफल, साप्ताहिक मासिक राशिफल, साथै विभिन्न व्रत पूजाका विधि नियमहरू निरन्तर रूपमा श्रवण गरिरहन, हेरिरहन चाहनुहुन्छ भने आजै हाम्रो च्यानल धार्मिक टिभी नेपाललाई सब्सक्राइब फलो गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल भाद्र महिनाको 9 गते मङ्गलबार, इस्वी सम्वत सन् 2026 अगस्त महिनाको 25 तारिक, वर्षा ऋतु, त्यसैगरी रौद्र नामक संवत्सर, श्री सूर्य दक्षिणायन, त्यसैगरी भाद्रपद नाम मास रहेको छ भने आज बिहान सूर्योदय 5:35 हुनेछन्। सूर्यास्त बेलुका 6:30 हुनेछन्। आजको दिनमान रहेको छ करिब 12 घन्टा 55 मिनट, रात्रिमान रहेको छ करिब 11 घन्टा 5 मिनट। आज विशेष गरी त्रिपुष्कर योग बिहान 4:53 मिनटसम्म रहनेछ। त्यसैगरी शुभ साइतमा भन्नुपर्दा आज रुद्री पूजा गर्न, हवन आदि कर्म गर्नका लागि आज साइत जुरेको छ। त्यसैगरी श्रावण शुक्ल पक्षको द्वादशी तिथि बिहानको समयमा द्वादशी तिथि कायम रहनेछ। त्यसपछि त्रयोदशी तिथिको प्रारम्भ हुनेछ। मङ्गलबार रहेको छ भने बारका मालिक रहेका छन् भगवान मङ्गल ग्रह। उत्तराषाढा नक्षत्र रहेको छ राति 11:19 सम्म, त्यसपछि श्रवण नक्षत्र लाग्नेछ। त्यसैगरी आयुष्मान योग रहेको छ बिहान 9:27 सम्म, त्यसपछि शोभन योगको प्रारम्भ हुनेछ। बालवकरण भोलि बिहान 4:43 सम्म रहनेछ, त्यसपछि कौलवकरण प्रारम्भ हुनेछ। त्यसैगरी सूर्यको गोचर सिंह राशिमा रहेको छ भने देवगुरु अर्थात् बृहस्पतिको गोचर कर्कट राशिमा रहेको छ। त्यसैगरी चन्द्रमाको गोचर भने मकर राशिमा अहोरात्र रहेको छ। यसैगरी यसै पञ्चाङ्गको आधारमा हामीले विशेष गरी अझ चन्द्रमाको गोचरलाई आधार मानेर हामीले दैनिक पञ्चाङ्गहरू श्रवण गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। तसर्थ हामीले तयार पारेका छौँ। भिडियोको अन्तिम समय रहनुहोला भन्दै
मेष राशि। मेष राशिको स्वामी ग्रह हो मङ्गल ग्रह, अग्नितत्व राशि, चर स्वभावका हुने गर्छन्। विशेष गरी साहसी, ऊर्जावान, स्पष्ट वक्ता र नेतृत्व गर्न रुचाउँछन्। विशेष गरी भन्नुपर्दा यदि हजुरहरूको जन्मनाम अर्थात् न्वारनको नाम चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ मेष राशि। आज चन्द्रमा मकर राशिमा रहेकाले कार्यक्षेत्रमा सक्रियता बढ्नेछ, शिक्षामा एकाग्रता राम्रो रहनेछ, स्वास्थ्यमा थकान र तनावबाट बच्नु राम्रो हुन्छ। प्रेम तथा वैवाहिक जीवनमा आफ्नो कुरा भन्दा अरूको विशेष गरी पार्टनरको भावना बुझ्नु आवश्यक छ। पेसा व्यवसायमा जिम्मेवारी बढे पनि मेहनतको फल प्राप्त हुनेछ। सरकारी जागिर तथा प्रतिस्पर्धात्मक विशेष गरी काममा प्रयास जारी राख्नुहोला। विदेश यात्राको योजना अघि बढ्न सक्छ। घर जग्गा र सवारीमा निर्णय गर्दा हतार नगर्नुहोला। आर्थिक कारोबार तथा सेयर बजारमा जोखिमपूर्ण निर्णयबाट बच्नुहोला। आज काममा प्रगति हुनेछ भने विशेष गरी परिवारसँग आत्मीयता बढ्ने समय पनि रहेको छ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ तामा रङ, शुभ दिशा दक्षिण दिशा रहेको छ। उपायका लागि भने भगवान हनुमानजीको विशेष गरी स्मरण गर्दै रातो फल दान गर्ने, गरिब तथा असहायको सहयोग गर्नु विशेष गरी अत्यन्तै फलदायी रहनेछ। यी कर्म गर्नाले आजको दिन शुभ बित्नेछ। वृषभ राशि। वृषभ राशिको स्वामी ग्रह शुक्र ग्रह हुन्। पृथ्वी तत्व राशि रहेको छ वृष। यदि हजुरहरूको स्थिर स्वभाव रहन्छ, धैर्यवान, व्यवहारिक, मेहनती र सुविधा प्रेमी खालका हुन्छन् वृष राशिका जातकहरू।
र यदि हजुरहरूको जन्मनाम अर्थात् आफ्नो न्वारनको नाम इ, उ, ए, ओ, बा, बी, बु, बे, बो यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ, नामको पहिलो अक्षर यो रहेको छ भने हजुरहरूको राशि हुन्छ वृषभ राशि। आज आर्थिक तथा पारिवारिक विषयमा ध्यान जानेछ। शिक्षामा निरन्तर प्रयासले राम्रो परिणाम दिनेछ। स्वास्थ्यमा खानपान व्यवस्थित गर्नुहोला। प्रेम र वैवाहिक जीवनमा आत्मीयता बढ्नेछ। पेसा तथा व्यवसायमा पुरानो काम पुरा गर्ने अवसर मिल्नेछ। सरकारी जागिरको तयारीमा अनुशासन आवश्यक छ। विदेश तथा भ्रमण सम्बन्धी योजना बन्न सक्छ। घर जग्गा र सवारीमा राम्रो अवसर आए पनि कागजात जाँच गर्नुहोला। आर्थिक कारोबारमा सावधानी अपनाउँदा लाभ हुनेछ। आज आर्थिक काममा सहजता मिल्नेछ भने परिवारमा खुसी प्राप्त हुनेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ क्रिम रङ, शुभ दिशा पश्चिम दिशा। कुनै महत्त्वपूर्ण काम बनाउन पश्चिम दिशा लाभदायी रहेको छ। उपायका लागि लक्ष्मी माताको स्मरण गरेर सेतो वस्तु दान गर्नु राम्रो हुनेछ। आजको दिन काममा सफलता, शान्ति प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशिको स्वामी ग्रह हुन् बुध ग्रह, वायु तत्व राशि, दुई स्वभावी, बुद्धिमान, चञ्चल, जिज्ञासु, मिलनसार र संवादमा निपुण खालका हुने गर्दछन् मिथुन राशिका जातकहरू। र यदि हजुरहरूको जन्मनाम अर्थात् आफ्नो न्वारनको नामको अगाडिको अक्षर का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ मिथुन राशि। आज नयाँ सम्पर्क, नयाँ जानकारी र विशेष गरी अनेक आम्दानी गर्न सकिन्छ। शिक्षामा स्मरण शक्ति राम्रो रहनेछ। स्वास्थ्यमा मानसिक तनाव बढ्न सक्छ। त्यसैगरी हजुरहरूको व्यापार व्यवसायमा पनि राम्रै प्रगति देखिएको छ। स्वास्थ्य पनि राम्रै रहनेछ। वैवाहिक जीवनमा सानो विषयलाई विवाद नबनाउनु राम्रो हुन्छ। पेसा तथा व्यवसायमा पनि आर्थिक पक्ष उज्जवल रहनेछ। सरकारी जागिरका लागि आवश्यक सूचना प्राप्त हुन सक्छ। विदेश तथा भ्रमणको सम्भावना पनि देखिन्छ। घर जग्गा, सवारी र आर्थिक कारोबारमा कागजात राम्रोसँग जाँच गर्नुहोला। सेयर बजारमा हल्लाको भर नपर्नु राम्रो हुन्छ। विशेष गरी नयाँ सम्पर्कबाट लाभ मिल्नेछ। आज योजनाबारे सोच्ने समय आएको छ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हल्का पहेँलो, शुभ दिशा उत्तर दिशा रहेको छ। कार्य सफल बनाउन उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु विशेष रहेको छ। उपायका लागि भने गणेशजीलाई दुबो अर्पण गर्नुहोला। आजको दिन शुभ फलदायी साबित हुन सक्ने सम्भावना देखिन्छ। कर्कट राशि। कर्कट राशिका स्वामी ग्रह रहेका छन् भगवान चन्द्रमा। विशेष गरी जल तत्व राशि रहेको छ भने चर स्वभावका हुने गर्छन्। भावुक, संवेदनशील, दयालु, परिवार प्रेमी र हेरचाह गर्ने खालका हुन्छन् कर्कट राशिका जातकहरू। यदि हजुरहरूको जन्मनाम हि, हु, हे, हो, डा, डी, do, day, dough यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ जन्मनामको अर्थात् न्वारनको नामको पहिलो अक्षर रहेको छ भने हजुरहरूको राशि हुन्छ कर्कट राशि। आज कर्मक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ। शिक्षामा मेहनत आवश्यक छ। स्वास्थ्यमा निन्द्रा र आराममा ध्यान दिनुहोला। प्रेम तथा विशेष गरी वैवाहिक जीवनमा भावनात्मक सहयोग प्राप्त हुनेछ। सन्तान पक्षबाट राम्रो खबर आउन सक्छ। पेसा व्यवसायमा वरिष्ठ व्यक्तिको सहयोग मिल्नेछ। सरकारी काममा धैर्य आवश्यक छ। विदेश यात्रा तथा भ्रमणको योजना बन्न सक्छ। घर जग्गा र सवारी सम्बन्धी निर्णय सोचेर अगाडि बढ्दा राम्रो हुनेछ।
आर्थिक कारोबारमा अनावश्यक नियन्त्रण गर्नुहोला। खर्च अनावश्यक नियन्त्रण गर्नु राम्रो हुन्छ। विशेष गरी आजको दिनमा जिम्मेवारी पुरा हुने सम्भावना ज्यादै छ। मानसिक शान्ति मिल्ने पनि सम्भावना रहेको छ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ विशेष गरी 2, शुभ रङ मोती जस्तो सेतो, शुभ दिशा उत्तर दिशा रहेको छ। सिंह राशि। सिंह राशिको स्वामी ग्रह हुन् सूर्य, अग्नितत्व राशि, स्थिर स्वभावका हुने गर्दछन्। आत्मविश्वासी, नेतृत्वप्रिय, उदार, प्रतिष्ठा प्रेमी र दृढ खालका हुने गर्दछन्। र यदि हजुरहरूको जन्मनाम अर्थात् आफ्नो न्वारनको नाम मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ, पहिलो नामको अक्षर यी रहेको छ भने हजुरहरूको राशि हुन्छ सिंह राशि। आज आफ्नो क्षमता देखाउने अवसर मिल्नेछ। त्यसैगरी शिक्षामा प्रतिस्पर्धीसँग सफलता प्राप्त गर्न सकिन्छ। स्वास्थ्यमा ऊर्जा राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा अहङ्कार भन्दा साझेदारीलाई प्राथमिकता दिनु राम्रो हुनेछ। पेसा तथा व्यवसायमा नयाँ जिम्मेवारी आउन सक्छ। सरकारी जागिरमा प्रयासरत सकारात्मक परिणाम दिन सक्छ। विदेश तथा भ्रमणमा अवसर पनि मिल्न सक्छ। घर जग्गा र सवारीमा निर्णय गर्दा आर्थिक क्षमता हेर्नु राम्रो हुनेछ। सेयर बजार तथा विशेष गरी आर्थिक कारोबारमा योजनाबद्ध रूपमा अगाडि बढ्नु राम्रो हुन्छ। आज प्रतिष्ठा बढ्ने दिन रहेको छ। त्यसैगरी परिवारसँग खुसी मिल्नेछ। आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुनौलो पहेँलो, शुभ दिशा रहेको छ पूर्व दिशा। उपायका लागि भने भगवान सूर्यनारायणलाई बिहान जल अर्पण गर्ने अथवा अर्घ्य बनाएर अर्पण गर्नु विशेष आजको लागि शुभ फलदायी रहनेछ। कन्या राशि। कन्या राशिको स्वामी ग्रह बुध ग्रह हुन्। पृथ्वी तत्व राशि हो। दुई स्वभावी, विश्लेषणात्मक, व्यवस्थित, व्यावहारिक, मेहनती र सूक्ष्म कुरामा ध्यान दिने रहेका छन् कन्या राशिका व्यक्तिहरूले। यदि हजुरहरूको जन्मनाम अर्थात् न्वारनको नामको पहिलो अक्षर यी मध्ये एक रहेको छ भने टो, पा, पी, पो, स, ण, ठ, पे, पो यी अक्षरहरूमध्ये कुनै एक रहेको छ भने कन्या राशिका जातक हुनेछन्। विशेष गरी आज योजनाबद्ध भएर काम गर्दा राम्रो सफलता मिल्नेछ। मेहनत अनुसारको प्रतिफल प्राप्त हुन सक्ने सम्भावना पनि छ। स्वास्थ्यमा पाचन तथा खानपानमा ध्यान दिनु राम्रो छ। प्रेम र वैवाहिक जीवनमा विशेष गरी अगाडि बढ्नु राम्रो हुनेछ। संवादले समस्या समाधान गर्नेछ। सन्तानको प्रगतिबाट खुसी पनि मिल्नेछ। पेसा व्यवसायमा रोकिएका काम अगाडि बढ्नेछन्। सरकारी जागिरका लागि विशेष गरी कागजी तयारीमा ध्यान दिनु राम्रो छ। विदेश यात्रा सम्बन्धी काम अघि बढ्न सक्छ। त्यसै गरी घर जग्गा तथा सवारीमा विशेष गरी जाँच आवश्यक छ। विशेष गरी भन्नुपर्दा जाँच आवश्यक रहेको छ। सेयर बजारमा पनि अत्यन्तै संयम भएर लगानी गर्नु राम्रो हुनेछ। घर जग्गा सवारीमा अवसर आए पनि जाँच आवश्यक छ। हजुरहरूले रोकिएको काम बनाउन सक्नुहुन्छ। योजनामा स्पष्टता आउनेछ। त्यसै गरी शुभ रङ रहेको छ आजको दिनको 4, शुभ रङ रहेको छ विशेष गरी जैतुन हरियो, शुभ दिशा रहेको छ दक्षिण अथवा पूर्व। आज उपायका लागि भने गणेशजीलाई दुबो चढाएर बुद्धि र कार्यसिद्धिको प्रार्थना गर्नु राम्रो हुनेछ, लाभदायी हुनेछ। तुला राशि। तुला राशिको स्वामी ग्रह शुक्र ग्रह हुन्। वायु तत्व राशि हो। चर स्वभावका हुने गर्दछन्। मिलनसार, न्यायप्रिय, कूटनीतिक, सौन्दर्य प्रेमी र सन्तुलित खालका हुने गर्दछन्। यदि हजुरहरूको जन्मनाम अर्थात् न्वारनको नाम रा, री, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरहरूमध्ये कुनै एकबाट पहिलो नामको अक्षर आउँछ भने हजुरहरूको राशि हुन्छ तुला राशि। आज काममा सन्तुलन कायम राख्दा सफलता मिल्नेछ। शिक्षामा विशेष गरी एकाग्रता बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढ्नेछ। पेसा व्यवसायमा नयाँ अवसर आउन सक्छ। सरकारी काममा प्रयास सफल हुने सम्भावना छ। विदेश यात्रा तथा भ्रमणको योजना अगाडि बढ्नेछ। घर जग्गा, सवारी र आर्थिक कारोबारमा सोच विचार गरेर निर्णय गर्नु राम्रो हुन्छ। त्यसैगरी हजुरहरूले सोच विचार गरेर निर्णय लिनु राम्रो हुन्छ। सेयर बजारमा के छ विशेष गरी भन्दा हतार नगर्ने, लगानी गर्दाखेरि हतार नगर्ने, दीर्घकालीन सोच राखेर लगानी गर्ने राम्रो रहेको छ। त्यसैगरी काममा प्रगति हुने दिन रहेको छ। पारिवारिक सुख मिल्ने सम्भावना पनि ज्यादै रहेको छ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ विशेष गरी भन्नुपर्दा शुभ रङ विशेष गरी गुलाबी, शुभ दिशा पश्चिम दिशा रहेको छ। उपायका लागि लक्ष्मी माताको स्मरण गर्नु राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको स्वामी ग्रह हुन् मङ्गल ग्रह। जल तत्त्व राशि रहेको छ भने स्थिर, गम्भीर, साहसी र दृढ इच्छा शक्ति भएको रहस्यमय र भावनात्मक रहन्छन्। विशेष गरी हजुरहरूको जन्मनाम अर्थात् न्वारनको नाम तो, ना, नि, नु, ने, नो, या, इ, यो अर्कै विशेष गरी यी अक्षरहरूमध्ये कुनै एकबाट हजुरहरूको न्वारनको नामको पहिलो अक्षर आउँछ भने हजुरहरूको राशि हुन्छ वृश्चिक राशि। आजको दिन मेहनत अनुसारको प्रतिफल प्राप्त हुने रहेको छ। आत्मविश्वास बढेरै जानेछ। विशेष गरी भन्नुपर्दा अध्ययनबाट पनि लाभ हुने नै छ। स्वास्थ्यमा तनाव कम गर्नुहोला। विशेष गरी प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक निकटता बढ्नेछ। सन्तान पक्षमा सकारात्मक समाचार प्राप्त हुनेछ। त्यसैगरी हजुरहरूका लागि भन्नुपर्दा प्राप्त हुने सम्भावना देखिएको छ र सरकारी जागिरका प्रयासमा निरन्तरता आवश्यक छ। विदेश यात्रा तथा भ्रमणमा अवसर आउन सक्छ। घर जग्गा, सवारी साधनमा सावधानी अपनाउनु राम्रो हुन्छ। आर्थिक कारोबारमा विशेष गरी उन्नति प्रगतिको योग पनि देखिएको छ र सेयर बजारमा अलि सङ्कट आउन सक्छ, ध्यान दिनु राम्रो हुन्छ। सरकारी जागिर प्रयासमा निरन्तरता छैन। विशेष गरी हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ। विशेष गरी शुभ अङ्कमा 7, शुभ रङ हल्का मरुन, शुभ दिशा रहेको छ दक्षिण दिशा। धनु राशि। धनु राशिको स्वामी ग्रह हुन् बृहस्पति। अग्नि तत्त्व राशि हो भने दुई स्वभावी, आशावादी र स्वतन्त्र, धार्मिक, ज्ञानप्रेमी र स्पष्ट वक्ताका हुने गर्दछन् धनुराशिका व्यक्तिहरू। यदि हजुरहरूको जन्मनाम अर्थात् न्वारनको नामको पहिलो अक्षर यी अक्षरहरूमध्ये एक आउँछ भने ए, यो, भा, भी, भू, दा, फा, ढा, भी यी अक्षरहरूमध्ये कुनै एकबाट आएको भए हजुरहरूका लागि शुभ दिन रहने देखिन्थ्यो। विशेष गरी शुभ नाम रहेको छ। हजुरहरूको राशि धनुराशि हुन्छ यी अक्षरहरूमध्ये आएमा। आज नयाँ सम्भावनातर्फ अगाडि बढ्ने समय रहेको छ। शिक्षामा सफलता मिल्नेछ। स्वास्थ्यमा उत्साह कायम रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा खुसी बढ्नेछ। सन्तान पक्षबाट सन्तोष मिल्नेछ। पेसा व्यवसायमा नयाँ जिम्मेवारी आउन सक्छ। सरकारी जागिरको प्रयासमा सकारात्मक सङ्केत मिल्नेछ। विदेश यात्रा तथा भ्रमणका लागि समय उपयोगी छ। विशेष गरी आवश्यकता पनि ख्याल गर्नुपर्ने समय रहेको छ। घर जग्गा र सवारी सम्बन्धी काम अलि विशेष गरी अगाडि बढ्न सकेको छैन। आर्थिक कारोबारमा लाभ भए पनि खर्च नियन्त्रण गर्नु राम्रो हुनेछ। आजको विशेष गरी भन्नुपर्दा नयाँ अवसर प्राप्त हुने, शुभ समाचार सुन्न पाइने। त्यसैगरी हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ 5, शुभ दिशा रहेको छ शुभ रङमा पहेँलो, शुभ दिशा उत्तर अथवा पूर्व दिशा रहेको छ। मकर राशि। मकर राशिको स्वामी ग्रह शनि ग्रह हुन्। पृथ्वी तत्त्व राशि हो। चर स्वभावका हुने गर्दछन्। अनुशासित, मेहनती, व्यावहारिक, गम्भीर, जिम्मेवार र धैर्यवान हुने गर्दछन्। यदि हजुरहरूको जन्मनाम अर्थात् आफ्नो न्वारनको नाम भो, जा, जी, खी, खु, खे, खो, गा, गी यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ मकर राशि। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मबल बढ्नेछ। त्यसैगरी शिक्षामा एकाग्रता राम्रो हुनेछ। स्वास्थ्यमा थकान भए आराम गर्नु राम्रो हुन्छ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी कायम रहनेछ। त्यसैगरी समझदारी कायम रहने सम्भावना पनि रहेको छ। पेसा तथा व्यवसायमा महत्त्वपूर्ण जिम्मेवारी पुरा हुनेछ। सरकारी काममा विशेष गरी प्रगति सम्भव छ। विदेश यात्रा तथा भ्रमण सम्बन्धी योजना बन्न सक्छ। घर जग्गा र सवारीमा निर्णय गर्नु अघि कागजात जाँच गर्नु राम्रो हुन्छ। सेयर बजार तथा आर्थिक कारोबारमा दीर्घकालीन सोच उपयोगी हुनेछ। विशेष गरी काममा सफलता मिल्ने, हजुरहरूको लागि मानसिक शान्ति प्राप्त हुने। आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ हरियो। विशेष गरी शुभ दिशा रहेको छ दक्षिण अथवा पश्चिम दिशा। उपायका लागि भने शनिदेवको स्मरण गरेर कालो तिललाई दान गर्नु राम्रो शुभ फलदायी साबित हुनेछ। कुम्भ राशि। कुम्भ राशिको स्वामी ग्रह हुन् शनि ग्रह। वायु तत्त्व राशि हो भने स्थिर स्वभावका हुने गर्दछन्। स्वतन्त्र विचारको, अनुसन्धानशील, मानवतावादी, त्यसै गरी नवीन सोच भएका र स्पष्ट हुने गर्दछन् कुम्भ राशिका व्यक्तिहरू। यदि हजुरहरूको जन्मनाम गु, गे, गो, सा, से, सो, से, सो, दा यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ कुम्भ राशि। आज कुम्भ राशिका जातकका लागि विशेष गरी भन्नुपर्दा पुराना चेतावनी र योजनालाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्छ। शिक्षामा नयाँ विषयप्रति रुचि बढ्नेछ। स्वास्थ्यमा मानसिक आराम आवश्यक छ। प्रेम तथा वैवाहिक जीवनमा खुलेर कुराकानी गर्नु राम्रो छ। पेसा व्यवसायमा सहकर्मीको सहयोग मिल्नेछ। सरकारी जागिरका प्रयासमा धैर्य राख्नु राम्रो छ। विदेश तथा भ्रमणको काममा प्रगति हुन सक्छ। घर जग्गा तथा विशेष गरी सवारीमा सामान्य लाभ देखिने सम्भावना छ। आर्थिक कारोबार तथा सेयर बजारमा जोखिम कम गर्नु राम्रो छ। नयाँ विचार सफल हुने योग रहेको छ आज भने मित्रबाट सहयोग पनि प्राप्त हुने सम्भावना छ। पिपलको रुखमा जल चढाएर विशेष गरी दैनिक रूपमा चढाउने गर्नुभएमा हजुरहरूको लागि दैनिक जीवन सुखी रहनेछ। मीन राशि। मीन राशिको स्वामी ग्रह हुन् बृहस्पति। जल तत्त्व राशि हो। त्यसैगरी दुई स्वभावी, संवेदनशील, कल्पनाशील, दयालु, आध्यात्मिक, सहानुभूतिशील र सहज रहने गर्दछन् मीन राशिका जातकहरू। आज मनमा नयाँ आशा र उत्साह जाग्नेछ। शिक्षामा सृजनात्मक क्षमता बढ्नेछ। स्वास्थ्यमा आराम र पानीको मात्रा पर्याप्त रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता बढ्नेछ। सन्तान पक्षबाट खुसी मिल्नेछ। पेसा व्यवसायमा नयाँ सम्पर्क उपयोगी हुने सम्भावना छ। सरकारी काममा ढिलाइ भए पनि प्रयास नछोड्नु राम्रो हुन्छ। विशेष गरी प्रयास नछोड्नु राम्रो हुनेछ र विशेष गरी भन्नुपर्दा पेसा व्यवसायमा नयाँ सम्पर्क उपयोगी रहनेछ।
विदेश यात्रा तथा भ्रमणको सम्भावना पनि बलियो बन्न सक्छ। घर जग्गा, सवारी र आर्थिक कारोबारमा सकारात्मक परिणाम प्राप्त हुन सक्छ। सेयर बजारमा भावनाभन्दा तथ्यलाई प्राथमिकता दिनु राम्रो छ। आजको लागि भन्दा अवसर प्राप्त हुने, परिवारबाट खुसी प्राप्त हुने दिन रहेको छ। आजको लागि विशेष गरी शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ समुद्री हरियो, शुभ दिशा उत्तर दिशा रहेको छ। विशेष गरी उत्तर दिशातिर फर्केर काम सुरु गर्नु अथवा यात्रा सुरु गर्नु हजुरहरूको लागि अत्यन्तै प्रभावशाली र सफल फलदायी रहने देखिन्छ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिन विशेष र अत्यन्तै प्रभावशाली साबित रहोस्। नबनेका यदि सत्कर्महरू रहेका छन् भने हरेक काममा सफलता, शान्ति, सुख समृद्धि प्राप्त होस् भन्दै आजको यस राशिफल प्रस्तुतिबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै हजुरहरूलाई के जानकारी गराउँछु भने हामीले दैनिक रूपमा राशिफल साथै मासिक साप्ताहिक राशिफल, विभिन्न व्रत पूजाका विधि नियम कथाहरू निरन्तर रूपमा श्रवण गराउँदै आएका छौँ। हजुर हामीसँग जोडिएर यसै गरी धार्मिक पक्ष, आध्यात्मिक पक्षतर्फ हिँड्न चाहनुहुन्छ भने आजै हाम्रो च्यानललाई सब्सक्राइब, फलो गरेर छोडिदिनु होला। हामीले प्रस्तुत गरेका हरेक जानकारीहरू, हरेक यात्राहरू हामीले अवलोकन गरिरहेका नै थियौँ। नमस्कार, नारायण, राधे राधे।